शक्तिजी तेरो बा सरको मान्छे हो, दुर्गाजी आमा सरको मान्छे, बिक्की तेरो आफ्नै दाइ सरको मान्छे।
भइरहेको छ।
बा आमा दाईको खुट्टा ढोगेको सम्झेर माफ माग।
म मेरो लक्ष्यमा पुग्नको लागि जे पनि गर्न तयार छु, जे पनि गर्न तयार छु।
साथीहरू, भिडियोलाई एक लाइक गर्न भने नबिर्सनुहोला।
मबाट गल्ती भएकै हो। मैले आफ्नो औकात भुलेर आफूभन्दा ठुलासँग जोरी खोज्नु नै मेरो गल्ती हो। मलाई माफ गरिदिनु होला। आजबाट दुर्गा आमा र शक्तिसँगको लडाइँ सकिएको छ। यो लडाइँ मैले हारेँ। दुर्गा आमा र शक्तिको जित भयो।
साथीहरू, आजको बुहारी एपिसोड तपाईहरुलाई कस्तो लाग्यो त? भिडियो राम्रो लागेमा एक लाइक पनि गर्न भने नबिर्सनुहोला। साथीहरू, राम भने शक्तिले भने पुरै घरै आगो लगाइदिएको थियो। त्यसमध्ये राम बाँच्न सफल भएको छ भनेर अहिले राम देखा परेका छन्। राम पनि धुलेर फुस्रे त्यहाँबाट भाग्न सफल भए भनेर निक्लिएको देखेका छौँ। साथीहरू, रामले भने अहिले दुर्गा आमा, शक्ति र शक्तिको बुढी, शक्तिको छोरालाई भने खुट्टा समातेर माफी मागेका छन्। साथीहरू, अहिले भने श्रुति र सिर्जनाले भने रामलाई हामीलाई पनि मार्न गुमाउन चाहन्छस् भनिसकेपछि रामले ती दुईटाको लागि भए पनि शक्ति अर्थात् तिनीहरूसँग गएर माफी मागिसकेका छन्। साथीहरू, अहिले भने अब रामले भने फेरि अर्कै खेल खेलिसकेको छ। रामले भने मलाई लाग्छ कि साथीहरू, मेरो भाव यस्तो छ, मलाई लाग्छ कि अहिले रामले भने गाउँलेहरू सबै मर्यो भन्ने नाटक मात्र गरिरहेका छन्। आखिरीमा अहिले अब आउने एपिसोडहरूमा चाहिँ सबै गाउँलेहरू पनि यो एपिसोडमा देखा पर्नुपर्छ भन्नेहरू जति हाम्रो भिडियोलाई एक लाइक पनि गर्नुहोला। साथीहरू, गाउँलेहरू सबै मरेका छैनन् जस्तो लाग्छ, सब यो रामको चाल जस्तो लाग्छ। साथीहरू, अब भने गाउँलेहरू सबै मरिसके भनेर अब रामले सबैसँग खुट्टा ढोकिएर माफी मागेको छ, मैले हारेँ भनेर पनि माफी मागिसकेको छ। साथीहरू, मलाई लाग्छ कि अब रामले घर पनि जलाइदियो, सबै गाउँलेहरूलाई मारिसक्यो भनेर अब रामले एक्कासी पुलिस लिएर आउनेछन् जस्तो लागिरहेको छ। साथीहरू, मलाई तपाईँहरूलाई के लाग्छ साथीहरू, कमेन्ट गरेर बताउनु पनि नबिर्सनुहोला। रामले योभन्दा अघिल्लो एपिसोडमा भनेका थिएन कि अब हामीले भयानक चाल चलेर शक्तिलाई पुलिसलाई जिम्मा लाउनुपर्छ, अब नमुमकिन हिसाबले जिम्मा लाउनुपर्छ भनेर भनेका छन्। साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो त? भिडियो राम्रो लागेमा एक लाइक गर्न नबिर्सनुहोला। अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हस् त साथीहरू, तपाईँहरूसँग अर्को सिरियल रिभ्यूमा फेरि भेटौँला।